नेपाली जनताले चुनाव चाहेका होइनन्, मुक्ति चाहेका हुन्। अहिलेको कठपुतली सरकारको पावर थियो भने नि यिनीहरूका पासपोर्ट जफत गरेर यिनीहरूका सम्पत्ति रोक्का राखेर अनि यिनीहरूलाई कठाघरमा उभ्याएर चुनाव गरे भने केही आशा हामीलाई हुन्थ्यो। भुस्तिक्रे जतिलाई भ्रष्टाचारी जतिलाई पालेर राखे अनि हामीले राजाको स्वागत नगरे कसको स्वागत गर्ने? हामी दलका नेताको स्वागत गर्ने?
हुनु पर्यो नि प्रक्रिया भने कहिले त डिल्लीराम खनाल जिउँदै हुँदा राज संस्था फर्किन्छ कि मरेपछि?
जसलाई सिङ्गो देशले अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा हेरिरहेछ अनि उसलाई चाहिँ निषेध गरेर अहिलेको चुनावबाट नतिजा कसरी आउँछ त? अनि
विवाह तपाईँको हुँदैछ, यज्ञमा हुनुहुन्छ होइन, कति बेला चाहिँ घर पुगेर चाहिँ स्वागत मनाउँ भन्ने मात्रै हतार छ तपाईँलाई, नत्र सबै कुरो प्रक्रियाले हुन्छ।
अब 21 फागुनमा चुनाव हुँदैछ, यो चुनावमा यो अहिलेको भिड जनमतमा परिवर्तन हुन्छ?
त्यो त भिडलाई सोध्नु न, मलाई किन मलाई अनि मेरो बारेमा मलाई भन्नु न, राजावादी भनेर तमासा देखाउने ढोङ्गीहरूको पो गरिरहेको छु त। अब भयो भने हुन दिनु न, तपाईँको घरखेत जाने होइन, मेरो जाने होइन।
प्रशासनले निषेधाज्ञा जारी गर्दा गर्दै पनि पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतमा यहाँहरू सडकमा आइरहनु भएको छ। किन सरकारको नियम नै अस्वीकार गरेर सडकमा आउनुभयो नि यहाँहरू?
ए अरूले अरूको स्वागत गर्न पाउने अनि हामीले चाहिँ राजाको स्वागत गर्न नपाउने?
नियम कानुन त मान्नु पर्ला नि यहाँहरूले पनि।
अनि नियम कानुन भने न्यायको लागि हो कि विभेदको लागि हो?
भनेको सरकारले जे निर्णय गर्यो त्यो निर्णय गलत थियो भन्ने तपाईँहरूको सङ्केत हो।
त्यस्तो निर्णय चुनावको बेलामा संवेदनशीलता छ भनेर नियम लगाउने हो भने सबैको हकमा लगाउनु पर्यो। तर जसलाई सिङ्गो देशले अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा हेरिरहेछ अनि उसलाई चाहिँ निषेध गरेर अहिलेको चुनावबाट नतिजा कसरी आउँछ त? अनि त्यस कारणले गर्दाखेरि अहिले देखिहाल्नुभयो, अब यत्रो सङ्ख्यामा मानिसहरू निषेधाज्ञा हुँदाहुँदै ठिक छ, विमानस्थलभित्र कसैले पनि जानु हुँदैन, त्यो संवेदनशील क्षेत्र हो, तर विमानस्थल बाहिर शान्तिपूर्ण रूपमा यसरी स्वागत गर्ने अथवा प्रदर्शन गर्ने सबैको हक हो।
अब जस्तो यो अहिलेको स्वागतको लागि उर्लिएको भिडले चाहिँ चुनावमा के सङ्केत गर्छ? किनभने अब हामी 20 दिन बाँकी छ मतदानबाट, चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीसहित राजावादी समूहहरूको पनि सक्रिय सहभागिता छ। यहाँ आफै पनि काठमाडौँ 1बाट उम्मेदवार हुनुहुन्छ। अब यो भिड चाहिँ जनमतमा परिवर्तन हुने सम्भावना कतिको छ?
तपाईँले चुनावभन्दा माथिको राजा खोज्या हो नि हामीले, चुनावले असर पार्ने राजा खोज्या भए त अहिलेकै राष्ट्रपति ठिक छँदैछन् नि। हामीले त चुनावभन्दा माथि जात जाति भाषा भाषी धर्म संस्कृति सभ्यता क्षेत्र लिङ्ग वर्ग सबैभन्दा राजनीतिक दल गुट व्यक्तिभन्दा माथिको छारी खोजेको हो नि। त्यस कारणले गर्दाखेरि हामीले खोजेको राजा त चुनावभन्दा माथिको राजा खोज्या हो नि।
गत वर्ष पनि फागुनमा विमानस्थल परिसरमा यस्तै भिड थियो। रिपोर्टिङको क्रममा हामी नै भेटिएका थियौँ। त्यो चैत 15मा गएर हिंसात्मक एउटा विद्रोहमा गएर टुङ्गियो भन्ने आरोप लाग्छ। अब यसबाट के हुन्छ?
कहाँबाट हिंसा हुन्छ? यस्तो शान्तपूर्ण रूपमा सबैजना पर्खिराखेका छन् स्वागतको लागि, हुने कुरै भएन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् न, यति शान्तपूर्ण रूपमा सबैले उल्लासपूर्वक प्रतीक्षा गरिराखेका छन्, त्यसो हुनाले हिंसा हुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हुनु पर्यो नि प्रक्रिया भने कहिले त डिल्लीराम खनाल जिउँदै हुँदा राज संस्था फर्किन्छ कि मरेपछि?
विवाह तपाईँको हुँदैछ, यज्ञमा हुनुहुन्छ होइन, कति बेला चाहिँ घर पुगेर चाहिँ स्वागत मनाउँ भन्ने मात्रै हतार छ तपाईँलाई, नत्र सबै कुरो प्रक्रियाले हुन्छ।
अब 21 फागुनमा चुनाव हुँदैछ, यो चुनावमा यो अहिलेको भिड जनमतमा परिवर्तन हुन्छ?
त्यो त भिडलाई सोध्नु न, मलाई किन मलाई अनि मेरो बारेमा मलाई भन्नु न, राजावादी भनेर तमासा देखाउने ढोङ्गीहरूको पो गरिरहेको छु त। अब भयो भने हुन दिनु न, तपाईँको घरखेत जाने होइन, मेरो जाने होइन।
अब सरकारले निषेधाज्ञा लगाउँदा लगाउँदै त्यो उल्लङ्घन गरेर तपाईँ जतिको मान्छे सडकमा किन आउनुभयो?
होइन, उ त्यहाँदेखि माथि हो उल्लङ्घन, यहाँ होइन, यहाँ उल्लङ्घन हुँदैन, उता गेटदेखि उता हो।
निषेधाज्ञा उल्लङ्घन गर्नु भएको छैन। तपाईँ राजावादी समूहको कट्टर आलोचक होइन, सधैँ आलोचना गरिरहनुहुन्छ सामाजिक सञ्जालबाट, अनि यो भिडमा मिसिन चाहिँ किन आउनुभयो?
अनि राजा स्वयं आफै राजावादी होइन, को राजावादी अरे? के हो राजावादी भने के हो? राजाको राष्ट्र हुन्छ होइन, राष्ट्रवाद
राष्ट्रवादी नै भनौँ न त। ल, तपाईँ राष्ट्रवादीको आलोचक चाहिँ किन त?
मैले कहाँ गरेको छु? राष्ट्रवादीहरूको आलोचना कहाँ गरेको छु मैले?
राजावादी भनेर तमासा देखाउने ढोङ्गीहरूको पो गरिरहेको छु त।
को हुन् त्यो ढोङ्गीहरू? त्यो ढोङ्गीमा त सबैभन्दा अग्रपङ्क्तिमा तपाईँकै नाम आउँछ, अरूले त तपाईँलाई भन्छन्।
अनि एकजना ल्याउनु त को रहेछ यो भेट यहाँ देखाउनु त यहाँ कोही
होइन, देखाउँला नि तपाईँलाई, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन नि, थाहा छ भने ल्याउनु पऱ्यो नि, थाहा छ भनेर हुन्छ, ल्याउनु पऱ्यो नि।
अब यो फागुन महिनामा त्रिभुवन विमानस्थल बाहिर
होइन, ज्वरो आएको छ होइन, सिटामोल गोजीमा छ भने ल्याउनुहोस् न भन्दा त दिनु पऱ्यो नि।
त्यसको पनि प्रक्रिया हुन्छ नि त, डाक्टरले सिफारिस लेखेर दिनु पर्ला।
सिटामोल ज्वरो आएको बेला सिटामोल त कमाउनु हो, डाक्टरको सिफारिस चाहिँदैन।
होइन होइन, जो यो
तपाईँले तपाईँलाई सिफारिस गरेर कुन चाहिँ रहेछ त्यो राजावादी भनेर होइन, त्यो होइन नि, त्यो भन्नु न को रहेछ त्यो हेरौँ त यसो थुत्नु को रहेछ।
होइन, तपाईँ डाक्टर होइन नि त सिफारिस गर्नको लागि। सबै राजावादी समूहहरूले तपाईँलाई त्यही भन्छ, तपाईँ जहाँ भिडमा खडा हुनुहुन्छ।
ठिक छ त भन्नु न, भन्न दिनु न, बोले पैसा लाग्दैन।
अब यो फागुन महिनामा पूर्व राजाको स्वागत गर्न त्रिभुवन विमानस्थल बाहिर भिड खडा गर्ने, त्यसको नाममा राजनीति गरिरहने, फेरि राज संस्था पुनर्स्थापनाको एजेन्डा हराइरहने कुरा पनि अब पुरानो भयो। गत वर्ष पनि यही भएको थियो, यो वर्ष पनि त यही होला होइन?
अब भयो भने हुन दिनु न, तपाईँको घरखेत जाने होइन, मेरो जाने होइन, के बिग्रिन्छ
देशमा राज संस्था पुनर्स्थापनाको सम्भावना साँच्चीकै छ?
कि छैन र?
20-22 जना भिड जम्मा भएर त त्यस्तो त नहोला। तपाईँको पछाडि त त्यही देख्छु म, फ्रेममा त त्यही देख्छु।
20-22 जना यसरी त अर्कोपल्टदेखि 23-24 जना बोलाउँला नि त, 22 जनाले पुगेन त 25 जना आउला।
अब 21 फागुनमा चुनाव हुँदैछ, यो चुनावमा यो अहिलेको भिड जनमतमा परिवर्तन हुन्छ?
त्यो त भिडलाई सोध्नु न, मलाई किन मलाई अनि मेरो बारेमा मलाई भन्नु न, मेरो
तपाईँ पनि भिडकै हिस्सा हो। तपाईँ आफै चाहिँ मत हाल्नुहुन्छ कि हाल्नुहुन्न, कसलाई हाल्नुहुन्छ?
मतदान खुल्ला हो कि गोप्य हो?
मतदान गोप्य हो।
अनि गोप्य हो भने मैले किन भन्ने?
होइन, हाल्नुहुन्छ कि हुन्न भनेर त सोध्न पाइयो नि त।
होइन त, हाल्ने नहाल्ने त त्यो 21 गते नि निर्धारण हुन्छ नि, होइन?
अहिलेसम्म तपाईँले निर्धारण गर्नु भएको छैन भनेको अब तपाईँ उम्मेदवार होइन, मतदानहरूलाई दिनुहुन्न होला
छैन है त। दान भन्ने कुरो इच्छा लागे दिने हो, इच्छा नलागे नदिने हो।
भनेको दिनुहुन्न,
दान भन्ने कुरो जबरजस्ती हुँदैन, स्वेच्छा हो।
जबरजस्ती हुँदैन। अब यो निर्वाचनले के हुन्छ, आजको स्वागतले के हुन्छ,
निर्वाचनले परिणाम आउँछ, स्वागतले पनि परिणाम आउँछ।
के परिणाम आउँछ? त्यो परिणाम चाहिँ
त्यो चाहिँ समयले निर्धारण गर्छ, नआत्तिनु न।
त्यो समय कहिले हो?
18
65-63देखि आजसम्म त त्यही समय कुरिरहेको हो,
कुरे होइन पर्ख्या भन्नु, कुर्ने घाटमा हो कि घाटमा चाहिँ लास आयो भने लास आउँदैछ भने कुर्ने हो, यो चाहिँ पर्खिने हो।
यो पनि यस्तै यस्तै भइरहेछ।
हुन दिनु न, किन हतार हतार के भयो तपाईँलाई भने कि म त अचम्म लाग्छ। तपाईँले त कस्तो हिसाबले प्रस्तुत हुनुभयो भने विवाह तपाईँको हुँदैछ, यज्ञमा हुनुहुन्छ होइन, कति बेला चाहिँ घर पुगेर चाहिँ स्वागत मनाउँ भन्ने मात्रै हतार छ तपाईँलाई। नआत्तिनु, सबै कुरो प्रक्रियाले हुन्छ।
त्यो त हुनु पर्यो नि, प्रक्रिया भने कहिले त? दिल्लीराम खनाल जिउँदै हुँदा राज संस्था फर्किन्छ कि मरेपछि?
यो यस्तो हुन्छ, सुन्नु न सुन्नु, आयु विद्या र भाग्य यी तिन कुराहरू चाहिँ गर्भमै निर्धारण हुन्छ होइन।
तपाईँको आयु र राज संस्थाको पृथ्वीको आयु,
कसको आयु के हो भन्ने कुरो थाहा हुँदैन। तपाईँ पनि तपाईँ जिउँदै हुँदा हुँदै अथवा तपाईँ मृत्यु भएपछि पनि हुनसक्छ। भरे नै फ्याटा हुनुभयो भने के, भरे नै फ्याटा जानुभयो भने ग्यारेन्टी छ? मान्छेको आयुको चाहिँ तपाईँको चाहिँ व्यवस्थासँग कुनै तुलना हुँदैन कि मान्छे जति बेला जान्छ पनि हुनसक्छ। अस्ति चाहिँ 23 गते देख्नु भएन, ठाउँको ठाउँ 19 जना। त्यसो भए उनीहरूले मृत्यु जस्तो कुरालाई मजाक नबनाउनुहोस्।
देशमा राज संस्था पुनर्स्थापना चाहिँ हुन्छ।
त्यो जनताले गर्ने फैसला हो।
तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँ पनि जनतै हो यसलाई।
अनि म चाहिँ तपाईँको चाहिँ जनताभन्दा माथि त भनेको छैन, म पनि जनताको एउटा चाहिँ नि हिस्सा हो र नेपाली जनताले चाहिँ तपाईँको चाहिँ नि चाहेको खण्डमा।
हामीले भ्रष्टाचारीहरूलाई फाँसी हुनु पर्यो, यिनीहरूलाई कडा कानुन चाहियो। अब दिनका दिन नेपाली जनताले हात र
राज्यले एकातिर निषेधाज्ञा लगाइरहेछ एयरपोर्टको भित्रपट्टि, तपाईँहरू बाहिर पूर्व राजाको स्वागतमा हुनुहुन्छ। गत वर्षको फागुनमा पनि यही दृश्य दोहोरियो, चैत 15मा तिनकुनेमा पुगेर टुङ्गियो। यसपटक के गर्नुहुन्छ?
यसपटक चाहिँ नेपाली जनताले बुझिसकेका छन्, 2/3 यो चुनाव भने सबै नौटङ्की हो। नेपाली जनताले चुनाव चाहेका होइनन्, मुक्ति चाहेका हुन्। अहिलेको कठपुतली सरकारको पावर थियो भने नि यिनीहरूका पासपोर्ट जफत गरेर यिनीहरूका सम्पत्ति रोक्का राखेर अनि यिनीहरूलाई कठाघरमा उभ्याएर चुनाव गरे भने केही आशा हामीलाई हुन्थ्यो। भुस्तिक्रे जतिलाई भ्रष्टाचारी जतिलाई पालेर राखे अनि हामीले राजाको स्वागत नगरे कसको स्वागत गर्ने? हामी दलका नेताको स्वागत गर्ने? यिनका स्वागत गर्न आएको होइन हामी। देश यो मातृभूमि रह्यो भने मात्रै यिनीहरूले राजनीति गरी खाने हुन् बाबु। यो मातृभूमि नै डुब्यो भने यिनीहरूले भुत्रा राजनीति गरेर खान्छन्। के गरी गर्ने? एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन बाबु नेपालीको। के पूर्ति गर्नुपर्छ अब यहाँ?
अब राज संस्था चाहिँ कसरी ल्याउनुहुन्छ त? हरेक वर्ष
राज संस्था जनताको दबाबमा ल्याउँछौँ। राज संस्था यो देशमा आएन भने नि हामी नेपालीको भविष्य 4-5 वर्ष पछाडि मात्र हेर्दै जानुहोस्, विदेशीले यहाँ बुट बजार्छन्। हामी यो विदेशीको बुट बजार्न नदिनेका खातिर, एमसिसीको विरोधका खातिर, नागरिकता विधेयक पास गरे त्यसका विरोधका खातिर हामी राज संस्था खोजिरहेका छौँ। अहिले राज संस्था भइदिएको भए नागरिकता विधेयक एकैचोटि पास हुन्थेन, एमसिसी एकैचोटि छिरिन्थेन। अब यहाँ पश्चिमाहरूकादेखि लिएर सबैका सेना बोर्डर बोर्डरमा रेडी भएर बसिरहेका छन्। हाम्रा दाजुभाइलाई फुटाउन मात्रै यिनीहरू सफल भए। हामी नेपाली जनताले हामीले मुक्ति खोजेका हौँ। हामीले भ्रष्टाचारीहरूलाई फाँसी हुनु पर्यो, यिनीहरूलाई कडा कानुन चाहियो। अब दिनका दिन नेपाली जनताले हात र
यो देश अभिभावकविहीन अवस्थामा छ। अब यो देशलाई एउटा अभिभावक आवश्यक परेको र त्यो अभिभावकत्व राजाले मात्रै निभाउन सक्ने कारणले गर्दाखेरि यो आगामी फागुन 21 गतेको चुनावले निकास दिँदैन। त्यो कारणले गर्दाखेरि राजालाई पुनः राजगद्दीमा स्थापित गराएर यो देशलाई अभिभावकको दिन जरुरी छ भन्दै हामीले यहाँ राजालाई स्वागत गर्न आएका हौँ। तर हिजो सरकारले जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो। त आफूले जारी गरेको निषेधाज्ञाको कार्यान्वयन गराउन नसक्ने देखिहाल्नुभयो, हजारौँको सङ्ख्यामा हामी आइसक्यौँ। यदि निषेधाज्ञा नभए त यसको दसौँ गुणा जम्मा भइसक्थ्यो अहिले, होइन? निषेध आज्ञाको एउटा त्रासको कारणले गर्दाखेरि सहभागिता अलिक कम जस्तो देखिया हो। तर पनि सरकारले निषेधाज्ञा जारी गरेर एउटा डर त्रास देखाउन खोजेको हो, त्यसको हामीले अवज्ञा गरेर हामीले देखाइदिइसक्यौँ।
अब जस्तो अघिल्लो वर्षको फागुनमा पनि लगभग यही दृश्य थियो, यही परिसर थियो, तपाईँहरू नै स्वागतमा हुनुहुन्थ्यो। त्यो चैत 15 को 3 गुणेको हिंसात्मक प्रदर्शनमा गएर टुङ्गियो। अब यसपटक चाहिँ के?
होइन, अब यसपटक राजालाई राजगद्दीमा स्थापित गराउने हो।
हरेकपल्ट तपाईँहरूले भन्नुहुन्छ 62 63देखि आजसम्म तपाईँहरूले भन्नुभएको तर गर्न नसक्नु भएको काम यही एउटा मात्रै हो।
यो के भएको भने 62-63मा पनि राजालाई जनताले होइन कि होइन विदेशी शक्तिले विदेशी एजेन्डा बोकेका केही राजनीतिक दल र केही राजनीतिक दलका पनि केही नेताहरूले चाहिँ जबरजस्त रूपमा अन्तरिम संविधानबाट हटाएको हो, जनमतबाट हटाएको होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि के हो भने बहुसङ्ख्यक जनभावना राज संस्थाको पक्षमा छ, होइन? जनसङ्ख्यक अब धेरैजना जनताले देशमा राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ भनिरहेका छन्, होइन? त्यो कारणले गर्दाखेरि हामीले जनताले नचाहेको होइन कि यहाँ भएका जो राजनीतिक दल पुराना भनिएका र अहिले नयाँ देखिएका विदेशीको मुकुन्डो लगाएका विदेशीका एजेन्डा बोकेका दलहरूको अवरोधको कारणले गर्दाखेरि राज संस्थाको पुनर्स्थापना हुन नसकेको हो। तर बहुसङ्ख्यक जनताहरूको मनमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ र त्यो जरुरी छ भन्ने भावना रहेको छ।
अब यो पटक राज संस्था पुनर्स्थापना हुन्छ भने त्यो चाहिँ कसरी, जनमतबाट हुन्छ कि सडकबाट हुन्छ?
पहिलो कुरा त अब आगामी फागुन 21 गते चुनाव आउँदैछ, होइन? अब त्यो चुनावको परिणाम पनि कस्तो आउँछ त्यो हेर्न पनि बाँकी छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के हो भने यदि यी दलहरू अहिलेको नागरिक सरकार भनिएको जो सुशीला कार्कीको नेतृत्वको सरकार छ, होइन, अरू पार्टी जस्तै बालेन रविहरू अनि कुलमान अनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू सबै मिलेर नवीन समझदारी गरेर राजालाई पुनर्स्थापना गर्ने बाटोमा लागेनन् भने भदौ 23 को त नभनौँ, भदौ 24 को जुन घटना घट्यो नि, होइन, त्यो त केही सङ्ख्या युवाहरूलाई चाहिँ केपी ओली सरकारले ताकी ताकी गोली हानेको कारणले गर्दाखेरि देखियो नि त। त्यस्तै खालको मोडालिटीमा राजालाई पुनर्स्थापना गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।